नमस्ते, म निर्मला पन्त। सायद कयौले त मलाई भुली पनि सक्नुभयो होला। मेरो घर कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 13 उल्टाखाम हो। आज मेरो उमेर 18 वर्ष पूरा भयो, तर मैले 13 वर्षको कलिलो उमेरमै मृत्युवरण गर्नु पर्यो। 13 वर्षको उमेरमै मेरो बलात्कारपछि हत्या भयो। 2075 साल साउन 10 गते। साउन 11 गते घर छेउकै उखुबारीमा मेरो लास भेटियो। ट्युसन पढ्न हिँडेकी म त्यस दिन आमालाई चाँडै फर्किन्छु भनेकी थिए, तर म कहिले नफर्किने गरी अस्ताए। ती पापीहरूले म अबोध बालिकालाई बलात्कार गरेर घाँटी थिचेर मारे। 10 गते म मात्र मरिन, मसँगै बुबाको आशा मर्यो, आमाको ममता मर्यो र मेरो मृत्युसँग यो देशको कानुन पनि मर्यो। मेरो बुबाले मानसिक सन्तुलन गुमाउनुभयो र आमाले आफ्नो कोख। मेरो लास फेला पर्यो, मैले चढ्ने साइकल फेला पर्यो, तर मेरा हत्याराहरू आजसम्म फेला परेनन्। मेरो घटनामा कयौं ठूला ठूला नामहरू जोडिए, कयौं मानिसहरूमाथि अनुसन्धान भए, तर हत्यारामाथि कहिले अनुसन्धान भएन वा गरिएन वा जोगाउने कोसिस गरियो। तर यदि अहिलेका ठूला भनिएका मानिसहरूका छोरी, दिदी, बहिनीमाथि मेरो जस्तै घटना भएको भए तिनीहरूले पनि मैले जस्तै न्याय कुर्नु पर्थ्यो होला। र मेरो विषयमा सडकमा ठूला ठूला सङ्घर्ष भए, तर मैले न्याय पाउनु त कता हो कता, बरु सङ्घर्षको दौरान दुईजना जवान युवाहरूले उल्टै ज्यान गुमाउनु पर्यो। सरकारले घटनाको विषयमा बोल्न चाहेन। बरु घटनालाई सामान्यकरण गर्नलाई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले एउटा सार्वजनिक कार्यक्रममा यी घटनाहरू सामान्य हुन् भन्ने आशयको भाषण नै गरे। त्यसपछि मैले न्याय पाउने आशा मारेको थिएँ। म जस्ती एउटी सामान्य बालिकाले के न्यायको आश गर्नु? यो देश यस्तो देश हो जहाँ कुनै समयका राष्ट्र प्रमुखको परिवारकै हत्या हुँदा त न्याय पाएनन्, मैले कहाँबाट पाउनु न्याय? आज मेरो हत्याको यतिका वर्षहरू बितिसक्यो। म जस्ता कयौं निर्मलाहरू बलात्कृत भए, कयौं मारिए, तर न्याय कहिले पाएनन्। तर यो देशका न्यायका मूर्तिहरू आँखामा कालो पट्टी बाँधेर न्यायालयका कठघरामा उभिएर कर्कश ध्वनिमा एकोहोरो न्यायको कोटिहोम लगाएर मन्त्र जप्दैछन् र भनिरहेका छन्, यो देश विधि, न्याय र कानूनमा आधारित संविधानमा चलिरहेको छ। तर तिम्रो त्यो संविधानले म जस्ता निर्मलाहरूको आवाज कहिले सुनेन। सुनोस् पनि कसरी? आफ्नै राजाको परिवार नाश हुँदा त न्याय नपाउने देशमा मैले के न्यायको आश गर्नु? तर पनि मेरो न्यायका लागि उठेका ती लाखौं आवाजहरूलाई मेरो मृत आत्माको तर्फबाट धेरै धेरै धन्यवाद, जसले आजसम्म पनि न्यायको आशा गरिरहेका छन्। अन्त्यमा म फेरि तिम्रा न्यायमूर्तिहरूलाई प्रश्न गर्न चाहन्छु, मैले कहिलेसम्म न्यायको लागि कुर्नुपर्ने हो सरकार? कहिलेसम्म? कहिलेसम्म?